कालिम्पोङ नगरपालिकामा प्रतिपक्ष दल नभएको कारण क्षेत्रमा घरहरू निर्माण गर्दा अहिलेको बोर्डले पक्षपात गर्दै कसैलाई नोटिस पठाउने, कसैलाई नपठाउने गरेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
अहिले हजुर सबैलाई थाहा भएको कुरा हो, एनआरसी अब सिएए भनेर जुलुस चल्दैछ, फेरि भएन, अहिले त फेरि एनपिआर, एनआरसीको बादमा एनपिआर सुरु भयो। कारण चाहिँ के हो भन्दाखेरि चाहिँ भारतवर्षमा जस्तो प्रकारको प्रजातन्त्रलाई सुरक्षा गर्न हेतु जुन चाहिँ एउटा बलियो अपोजिसन चाहिन्छ त्यो आज हुन सकेन भारतमा। त्यसैले गर्दा बीजेपीले धलीमली गर्दैछ, घरि 370 धारा उठाइन्छ, कतापट्टि कुनै के गर्छ, कुनै 371A उठाइदिन्छ, कसैलाई इनर लाइन पर्मिट भन्छ, उसलाई जे मन पऱ्यो त्यही गर्छ। तर तपाईँ आफै याद गर्नुहोस्, जति बेला प्रजातन्त्र बलियो थियो, सिक्स सेड्युल पास भएको, त्यस बेलाको होम मिनिस्टरले पार्लियामेन्टमा पेस गरेको, तर अपोजिसन बीजेपी भएकोले गर्दा त्यसलाई उनीहरूले अब पार्लियामेन्टमा कुरा सोध्यो, यो त डिस्कसै भएको छैन, कसरी तिमीले पास गर्छौ, होइन यो त यो हिलको प्रब्लम हो, सल्भ गर्नुपर्छ, सबैले स्टेटले पनि दिएको छ भने त्यति बेला अपोजिसन बलियो भएकोले गर्दाखेरि प्लेस भएको त्यति बेलाको होम मिनिस्टरले प्लेस गरेको पार्लियामेन्टमा पनि त्यसलाई विथड्र गर्नु पर्यो र सिलेक्ट कमिटीमा गयो र सिक्स सेड्युल अल्झ्यो। र मेरो भन्नुको तात्पर्य जहीँ पनि होस् प्रजातन्त्र बलियो छ भने त्यहाँको मान्छेको हक अधिकार सुरक्षा हुन्छ। र आज भारतवर्षमा बीजेपीको जुन ढलेमली छ, बीजेपी हाम्रो के अरे प्रजातन्त्रको सुरक्षा गर्ने, प्रजातन्त्रका पहरादारी गर्नेहरू सब सडकको बाहिर कराउँदैछ, भित्र पार्लियामेन्टमा गर्नु सकेको छैन, किनभने पार्लियामेन्ट उनीहरू बलियो छ। त्यस्तै प्रकारले हाम्रो कालिम्पोङ नगरपालिकामा पनि प्रजातन्त्रको यहाँ चाहिँ देहावसान भइसकेको छ, मृत्यु भइसकेको छ। यहाँ कसैले केही भनेको कुरा सुन्दैन, उनीहरूलाई जे मन पर्यो त्यही गर्छ, जसलाई मन पर्यो त्यसको खुसी गर्छ, अरूलाई मन परेको नमन परेको मान्छेलाई खेदो गर्छ है। त यसले गर्दाखेरि मैले आज म्युनिसिपालिटी किन भन्दैछु भन्दाखेरि तपाईँहरूको सामु म दुई चार कुरा राखिराखौँ। जसलाई उसको म्युनिसिपालिटीको मान्छेलाई मन दुख्यो, रिस उठ्यो, यसले त मलाई टेरेन भन्ने भएपछि यसरी नोटिस पठाउँछ, इलिगल काम गर्यो भनेर टेकबहादुर के अरे मोहम्मद सुल्तानलाई पठाएको नोटिस। यो मोहम्मद सुल्तानलाई त 17देखि नोटिस पठाउँदैछ, तैँले घर बनाउनु पाउँदैन भनेर। यहाँनिर मिलन तामाङलाई पठाएको नोटिस किन भन्दाखेरि पर्मिसन बिगर घरको नक्सा पास भएको छैन, त्यसले गर्दाखेरि। टेकबहादुर तामाङलाई नोटिस, घरको नक्सा प्लान अनुसार भएन, त्यसले गर्दा नोटिस। घनश्याम बसोरलाई नोटिस, तिम्रो यो चाहिँ कम्प्लेन छ, त्यसले गर्दा यो चाहिँ तिम्रो हुँदैन, यहाँ चाहिँ बनाउन सक्दैन तिमीले भनेर चाहिँ जुन प्रकारको कुरा गरेको छ, त्यसमा चाहिँ अब हामीले के भन्दैछौँ भने जहाँ जहाँ गरिब मान्छे छ, असहाय छ, अलिकति दुखी मान्छे छ, त्यसलाई चाहिँ नोटिसमाथि नोटिस। यो सुल्तान अहमद भन्ने भाइलाई त आज पनि नोटिस आएको छ उसको हातमा, 27 तारिक डेट लगाएर नोटिस दिएको छ र उसलाई चाहिँ 3 तारिकको दिन आउनु अरे र 3 तारिकको दिन यहाँ लेखेको छ, 3 तारिक दिन आउनु अरे मोहम्मद सुल्तान, it has come to the notice of the undersigned that you are continuing the carry out the construction work of your house, Upper Cart Road, Ward number 21, Kalimpong, which is वर्षदेखिको घर बनाउनु पाउनु पाएको छैन, उसलाई यो साह्रो छ, उसले रुलदेखि बाहिर गर्यो भनेर भन्दैछ भने कोर्टमा उसले जितेको, कोर्टमा पाएको आदेश पनि यहाँ छ, तर म्युनिसिपालिटीले बनाउनु दिएको छ, किनभने उसलाई मानेन। र हाम्रो भनाइ के छ भने ठिकै छ, यो पनि अब म्युनिसिपालिटीले चाह्यो भने जे पनि गर्नु सक्छ, तर यहीँबाट म एउटा प्रश्न गर्दैछु म्युनिसिपालिटीलाई कि जति बेला हामीले आरटिआई गरेका थियौँ, सो आरटिआईमा हामीले भनेका थियौँ यो जुन चाहिँ के अरे गर्ल्स स्कुलको अगाडि जुन बिल्डिङ बन्दैछ त्यो चाहिँ के हो भन्छ, सपिङ मल होस् कि स्कुल होस्, सहरको बिचमा सडक बिल्डिङ बनाउँदा 6 फुट जग्गा छोडेर बनाउनु पर्छ, बनायो कि त? तर यो मोहम्मद भन्ने भाइलाई खेद्दो गरेर अहिले आइज, भरे आइज भनेर जुन चाहिँ गर्दैछ, मोहम्मद सुल्तानलाई 3 तारिकको दिन फेरि आउनु। हामी श्रीमान अध्यक्ष महोदयको के अरे दरबारमा हाजिर हुनु, तिमीले काम गर्दै रहेछौ, देख्दैनौ काम गरेको यहाँ? हाँ? ठुल्ठुलो डोजर लगाएर डङ्की डङ भएको सरकारले बनाएको के अरे मिड डे मिलको दुई दुईवटा बिल्डिङ भत्काएर गर्दैछ। खै त बोलेको म्युनिसिपालिटी? खै बोलेको? तिमीहरू 23को 23, एकजना बिचरा भाइ भित्र जानुभयो, 22 जना म्युनिसिपालिटीको कमिसनर सामने बसेर मलाई जवाब देऊ। अगर तिमीहरू न्याय गर्छौ र यदि तिमीलाई जनताले चुनेको हो भनेदेखिलाई जनतामाथि तिमीहरू जवाबदेही छौ। हामी कुनै पूर्वाग्रह राखेर भनेको होइन है। हामी त त्यसलाई भन्दैछौँ जसको चाहिँ सत्तामा छ, कुर्सीमा छ। प्रजातन्त्रमा जो कुर्सीमा छ त्यसकै विरोधमा बोलिन्छ, जो कुर्सीमा छैन। अहिले हामीले जीएनएलएफलाई भन्दा हुन्छ? अहिले जापलाई भन्दा हुन्छ? अहिले कामापालाई भन्दा हुन्छ? यिनीहरू कुर्सीमा छैन नि त। आज कुर्सीमा छ भनेदेखिलाई गोजामुमो छ, म्युनिसिपालिटीको सत्तामा उनीहरू छ, हामी न्याय माग्छौँ। मोहम्मद सुल्तानलाई यदि घर बनाउन नदिएर केस गर्छ भनेदेखिलाई गर्ल्स स्कुलको अगाडि भएको सपिङ कम्प्लेक्स पनि केस गर्नुपर्छ, होइन भने अन्याय भयो। हामी भन्दैछौँ अन्याय भयो, अन्याय गर्नु मिल्दैन। र यसैले गर्दा म गोजामुमोका नेताहरूलाई भन्छु, तपाईँहरूले नयाँ सोच, नयाँ विचार लिएर आएको भनेर कुरा गर्नुहुँदै थियो, चारतिर पोस्टर लाउनु भएको थियो, नयाँ सोच नयाँ विचार। के नयाँ सोच र नयाँ विचार चाहिँ गोजामुमोको लिडरहरू जहाँ छ त्यसले इलिगल गर्दा पनि त्यसलाई चाहिँ केही पनि नभन्ने, जो गरिब असहाय दुखी गरिब छ त्यसलाई चाहिँ केही एउटा काँटी ठोक्यो भने पनि नोटिस दिने, यही हो नयाँ सोच नयाँ विचार? साथी हो, यदि यस्तै नयाँ विचार नयाँ सोच भयो भने चाहिँ भनेको छौँ, नेपालको राजा त रहेन, प्रजातन्त्र छ, जनताको अधिकार यति साह्रो बलियो छ कि नेपालको राजा धरि यहाँ छैन। यसले गर्दाखेरि म जनसाधारणलाई आह्वान गर्छु, साथै नगरपालिका भन्छु, यो जम्मै घनश्याम बसोरलाई, टेकबहादुर तामाङलाई, मिलन तामाङलाई यसरी नोटिस तिमीले इलिगल काम गर्दैछौ भनेर घर बनाउन नदिने हो भने एकताल कोसिस त गर, धर्म सम्झ न धर्म, कि छोरीलाई काम लाउनु हो कि छोरालाई लाउनु हो कि सालोलाई लाउनु छ, जिटिएहरू जे नै होस्, विपक्षी छैन भने यस्तै हुन्छ धलिमली, यस्तै हुन्छ गरिब मान्छेलाई अन्याय। र यो अन्यायबाट मुक्ति गर्नुको लागि जनसाधारण एक गरी हुनुपर्छ र यो अन्याय र अन्यायको विरोधमा त हामी सबैजना लागि पर्नुपर्छ भन्ने सिपिएम पार्टी आह्वान गर्छ।